उहाँलाई त्यो भेटेको छैन, मैले फोन गरेको थिएँ, फोन पनि उठाएको छैन। त्यो विषयमा चाहिँ अब उहाँलाई हजुर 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 उठाउनु भएको छैन।
ए फोन पनि उठाएर ब्याक पनि गर्नु भएन?
अब म उहाँलाई भेटेको दिनमा चाहिँ म एकछिन उहाँसँग कुरा राख्छु, किन अब तपाईँ आउनु भएन, तपाईँले झन् यत्रो फुल सपोर्ट गर्नुभएको थियो पलजीलाई होइन। हामी यसरी गइराख्दा पनि तपाईँले चाहिँ बारम्बार मलाई फोन पनि गरिरहनु भएको थियो होइन, सपोर्ट गर्छु, गर्नुपर्छ, विश्व तिमीले गरेको काम राम्रो छ, ठिक छ, त तिम्रो लागि चाहिँ म पनि साथ सपोर्ट गर्छु भनेर उहाँले जुन प्रतिबद्धता दिइराख्दा अब यो ब्लड डोनेसनको कार्यक्रममा नआइदिने, अब यस्तो गर्दाखेरि चाहिँ अलिकति दुःख लागेको छ उहाँलाई पनि म भन्न चाहन्छु।
त्यो फ्यानहरूको पनि एकदम आक्रोश थियो अरे, अनि त्यसमा तपाईँले घिउ थप्ने काम पनि गर्नुभयो भन्ने कुरा पनि थियो हो।
हजुर अब घिउ त अब थपेको छैन, अब त्यो आक्रोश त भइहाल्नुहुन्छ नि, किनभने बोल्दाखेरि जति बोल्दाखेरि सजिलो हुन्छ, काम गर्नु त्यो गाह्रो हुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि हेरौँ अब दाइले के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ, दाइको विषय हो होइन। तर उहाँ चाहिँ नआउँदाखेरि चाहिँ मलाई दुःख चाहिँ लाग्यो।
अनि तपाईँलाई चाहिँ किन रिस उठ्या जय दाई त्यहाँ जान? उहाँ त अब त्यतिखेर सायद डेङ्गु पनि लागेको भन्ने कुरा पनि आइरहेको थियो।
होइन, उहाँले त मलाई अधिकांश म जति मिडियामा तपाईँको मिडियामा उहाँको इन्टरभ्यू आइराख्दा धेरै त हाम्रो जय दाइकै छ इन्टरभ्यू। तपाईँले पलजीको विषयमा है, अब तपाईँले अधिकांश हेर्नुभयो भने उहाँकै बढी इन्टरभ्यू छ र उहाँले चाहिँ साथ सपोर्ट गर्छु भनेर हरेक इन्टरभ्यूहरूमा गर्नुभएको छ, बोल्नु भएको छ।
पलजीको पक्ष बोलेको भए
तर अब उहाँको कारणवशले नआउनुभयो अथवा के कारणले आउनुभयो त्यो मलाई थाहा भएन, तर आउनु पर्थ्यो उहाँले चाहिँ, किनभने विगत समयदेखि उहाँले मुद्दा उठाइराख्दा सुरुको फेजदेखि अहिलेसम्म उहाँले मुद्दा उठाइरहनु भएको छ भनेको कुरा गरिरहनु भएको छ, इन्टरभ्यू दिइरहनु भएको छ, मैले सपोर्ट गर्छु भनिराख्दा। तर यस्तो यस्तो कार्यक्रममा चाहिँ तपाईँको जस्तो ब्लड डोनेसनको कार्यक्रममा अब पलजीलाई भेट्नै जाने कुरामा पनि आउँछु भन्नुभयो, मसँग एकचोटि सँगै जाने भन्नुभयो, फेरि के कारणवश जानु भएन भनेपछि उहाँको कुरा हो, किन जानु भएन मलाई थाहा भएन, तर जानु पर्थ्यो हामीलाई, किनभने उहाँले चाहिँ साथ सपोर्ट अब यसरी मिडियामा बोलिराख्दा गएर भेट्दाखेरि अब नमजा लागिहाल्छ नि।
भनेको तपाईँलाई चाहिँ नमजा चाहिँ लाग्यो।
अब लिएर ठुल्ठुला सेलिब्रेटीहरूदेखि लिएर सबैजना जानुपर्छ भन्ने जुन मैले कुराहरू राखिराख्दाखेरि चाहिँ म गएको छु, यो गरेको छु भन्ने, तर चाहिँ नगएको चाहिँ त्यहाँबाट मैले थाहा पाएँ होइन। त्यो कारणले गर्दा चाहिँ मलाई दुःख लागेको छु, किनभने अब मिडियामा अब बोल्नु भएको छ ठिक छ, सपोर्ट पनि गर्नुभएको छ, त्यसलाई म मान्छु, तर के हो यथार्थ कुरा त मैले त्यहाँ गएपछि थाहा पाएँ। र त्यही हो, अब उहाँले एउटा सन्देश दिनुभएको छ, खुसी लागेको छ। अब उहाँहरूको जाने नजाने उहाँहरूको अब आफ्नो एउटा विचार हो होइन, मैले अब यसमा कुनै एउटा ऊ पनि उठाउन चाहिनँ। अब हेरौँ के हुन्छ अब उहाँकै।
जय दाइले चाहिँ के मिडिया मात्रै बोल्नु भएको रहेछ, उहाँले त्यहाँनिर त्यो रक्तदान कार्यक्रममा गएर होइन ल रगतदान गर्न नभए पनि उहाँले चाहिँ साथ हौसला दिने स्थिति थियो होला नि त, त्यो पनि गर्नु भएन।
हजुर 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 होइन, उहाँले यस्तो उहाँले गर्नुभएको छ, उहाँले आफ्नो ठाउँमा छ, सबै कुरा ठिक छ।
के हो खास के भएको त्यो दिन?
तर मैले उहाँलाई चाहिँ के भन्न चाहन्छु भने जुन मिडियामा बोलेर उहाँले जुन कुराहरू गर्नुभएको थियो, सपोर्ट गर्छु यताउति भनेर भन्नुभएको थियो, तर त्यहाँ गएको चाहिँ म गएर भेट्न जाँदा चाहिँ आउनु भएको छैन भन्ने कुरा चाहिँ त्यहाँ आयो। त्यहाँ मैले बुझेँ, प्रशासनहरूसँग बुझेँ, त्यो कारणले चाहिँ अब दुःख लाग्यो। अब जुन मिडियामा बोल्न सजिलो हुन्छ, हकिकतमा गर्न चाहिँ हरेक कुराहरू चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ। हेरौँ अब के छ उहाँको विचार हो, उहाँले अब जानुभयो कि भएन, के कस्तो कुरा भन्ने पछि अब तनहुँको अदालतको केसमा चाहिँ त्यहाँ चाहिँ किनारा लाग्नेछ र होपली हामी एउटा मनमा राखौँ, उहाँ त्यहाँबाट चाहिँ न्यायपूर्वक त्यहाँको सम्मानित अदालतका जो श्रीमान हुन्छ उहाँले चाहिँ सम्मानित अदालतका उहाँले चाहिँ पोजिटिभ रिजल्ट दिनुहुन्छ भन्ने हामी पुरा विश्वास गर्छौँ। किनभने अब त दिनैपर्छ, कुनै अब ठोसको आधारमा हरेक बकपत्रको आधारमा उहाँहरूले दिनैपर्छ, किनभने त्यहाँ अब राख्नुपर्ने, त्यहाँबाट चाहिँ अब जेलै चलान गर्नुपर्ने कुनै एउटा कारणै छैन। त्यो कारणले गर्दा त्यहाँबाट चाहिँ पोजिटिभ निर्णय आउँछ भन्ने चाहिँ म ढुक्क छु। अब
शाहको विषयमा सरले धेरै बोल्नु भएको छ र पछिल्लो अपडेट जोड्नेछौँ। स्वागत गरेँ सर्वप्रथम सरलाई।
नमस्ते हजुर, धन्यवाद।
के हुँदैछ सर अब यो 25 गतेको पेशी भन्ने कुरा आइराखेको छ, योभन्दा अगाडिको संवादमा पनि त्यही खालको कुरा गर्नुभएको थियो। यो पेशी सर्ने स्थिति छ कि छैन, यो पटकको बहस के हुन्छ, यहाँबाट जोडौँ।
सर्वप्रथम त म हजुर सम्पूर्ण मिडियालाई thank you so much भन्न चाहन्छु। विगत समयदेखि मेरो जुन आवाजहरूलाई चाहिँ तपाईँहरूले हरेक सामु, हरेक जनता सामु पुर्याइदिनु भएको छ र तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यही विषयमा बोलिराख्दा अबको जुन 25 गते जुन पेशी हुन लागेको छ यो अहिले सर्दैन, नसर्ने भन्ने कुरो भएको छ र भव्य तव्य अब केही कारणवशले सर्यो भने त त्यसलाई मैले केही अहिले मैले अपडेट दिन चाहिनँ र अब सकेसम्म चाहिँ नसर्न सर्दैन। र यो विषयमा चाहिँ अब त्यहाँबाट चाहिँ कुनै न कुनै एउटा मैले अस्तिको विगतको हजुरको मिडियाबाट पनि भनेको थिएँ, पहिला पनि भनेको थिएँ, अब उहाँ चाहिँ त्यहाँबाट छुट्टिने प्रबल सम्भावना 99% प्रबल सम्भावना छ। र होपली
भनेको 25 गतेको पेशी अथवा बहस चाहिँ अन्तिम हुनेछ, किनारा लाग्नेछ।
हजुर हजुर तनहुँको अदालतको केसमा चाहिँ त्यहाँ चाहिँ किनारा लाग्नेछ र होपली हामी एउटा मनमा राखौँ, उहाँ त्यहाँबाट चाहिँ न्यायपूर्वक त्यहाँको सम्मानित अदालतका जो श्रीमान हुन्छ उहाँले चाहिँ सम्मानित अदालतका उहाँले चाहिँ पोजिटिभ रिजल्ट दिनुहुन्छ भन्ने हामी पुरा विश्वास गर्छौँ। किनभने अब त दिनैपर्छ, कुनै अब ठोसको आधारमा हरेक बकपत्रको आधारमा उहाँहरूले दिनैपर्छ। किनभने त्यहाँ अब राख्नुपर्ने, त्यहाँबाट चाहिँ अब जेलै चलान गर्नुपर्ने कुनै एउटा कारणै छैन। त्यो कारणले गर्दा त्यहाँबाट चाहिँ पोजिटिभ निर्णय आउँछ भन्ने चाहिँ म ढुक्क छु। अब नवलपुरको त अब हजुरहरूलाई थाहा छ, विगत समयमा आइसकेको छ, उच्च गइसक्नु भएको छ, त्यहाँबाट पनि केही न केही हुनसक्छ।
ल जस्तो अब केही दिन अगाडि बसन्तपुर डबलीमा चाहिँ पल शाहको न्यायको लागि भन्दै रक्तदान कार्यक्रम आयोजना गरिएको थियो, तपाईँ पनि सहभागी हुनुभएको थियो, धेरै सेलिब्रेटीहरू चाहिँ उपस्थित हुँदै हुनुहुन्छ भन्ने एउटा उत्साह थियो नि त होइन, फ्यानहरूले पनि त्यही खालको पोस्टहरू गरिराख्नु भएको थियो।
हजुर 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 हो
अब यही विषयमा चाहिँ धेरै पलजीको पक्षमा आवाज उठाउनु भएको र तनहुँ 2-3 पटक भेट्न पनि जानुभएको, निकै नजिक पनि हुनुहुन्छ मलाई जहाँसम्म थाहा छ जयकिशन बस्नेत।
हजुर हजुर
त्यहाँ चाहिँ धेरै खोजी भयो जयकिशन बस्नेतको, अनि मान्छेहरू चाहिँ मिडियामा चाहिँ बोल्नुभयो जय दाई त्यहाँ पुग्नु भएन भनेर गाली पनि आयो होइन, रिसाए मान्छे भन्ने, अनि तपाईँले पनि त्यही खालको कुराहरू त्यहाँ गर्नुभयो अरे भन्ने कुरा पनि छ।
हजुर।
के तपाईँलाई त्यो जय दाई त्यहाँ नगएकोमा चाहिँ रिस उठ्या हो?
होइन, यस्तो जुन अब मैले हजुरहरूको सम्पूर्ण मिडियाबाट चाहिँ कलाकारहरूदेखि लिएर ठुल्ठुला सेलिब्रेटीहरूदेखि लिएर सबैजना जानुपर्छ भन्ने जुन मैले कुराहरू राखिराख्दाखेरि चाहिँ म गएको छु, यो गरेको छु भन्ने, तर चाहिँ नगएको चाहिँ त्यहाँबाट मैले थाहा पाएँ होइन। त्यो कारणले गर्दा चाहिँ मलाई दुःख लागेको छु। किनभने अब मिडियामा अब बोल्नु भएको छ ठिक छ, सपोर्ट पनि गर्नुभएको छ, त्यसलाई म मान्छु, तर के हो यथार्थ कुरा त मैले त्यहाँ गएपछि थाहा पाएँ। र त्यही हो, अब उहाँले एउटा सन्देश दिनुभएको छ, खुसी लागेको छ। अब उहाँहरूको जानी नजानी उहाँहरूको अब आफ्नो एउटा विचार हो होइन। मैले अब यसमा कुनै एउटा ऊ पनि उठाउन चाहिनँ। अब हेरौँ के हुन्छ अब उहाँकै।
जय दाईले चाहिँ के मिडिया मात्रै बोल्नु भएको रहेछ, उहाँले त्यहाँनिर त्यो रक्तदान कार्यक्रममा गएर होइन ल रक्तदान गर्न नभए पनि उहाँले चाहिँ साथ हौसला दिने स्थिति थियो होला नि त, त्यो पनि गर्नु भएन।
हजुर हजुर होइन, उहाँले यस्तो उहाँले गर्नुभएको छ, उहाँले आफ्नो ठाउँमा छ, सबै कुरा ठिक छ।
के हो खास के भएको त्यो दिन?
तर मैले उहाँलाई चाहिँ के भन्न चाहन्छु भने जुन मिडियामा बोलेर उहाँले जुन कुराहरू गर्नुभएको थियो, सपोर्ट गर्छु यताउति भनेर भन्नुभएको थियो, तर त्यहाँ गएको चाहिँ म गएर भेट्न जाँदा चाहिँ आउनु भएको छैन भन्ने कुरा चाहिँ त्यहाँ आयो। त्यहाँ मैले बुझेँ, प्रशासनहरूसँग बुझेँ। त्यो कारणले चाहिँ अब दुःख लाग्यो। अब जुन मिडियामा बोल्न सजिलो हुन्छ, हकिकतमा गर्न चाहिँ हरेक कुराहरू चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ। हेरौँ अब के छ उहाँको विचार हो, उहाँले अब जानुभयो कि भएन, के कस्तो कुरा भन्ने पछि अब आइहाल्छ, तपाईँहरूलाई थाहा पनि भइहाल्छ।
ठिकै, यो विषयमा जय दाईसँग पनि के हो भित्री कुरा उहाँहरूलाई होइन, रक्तदान कार्यक्रममा चाहिँ किन जानु भएन, तपाईँले आक्रोश त्यहाँनिर पनि पोखिराख्नु भएको थियो भन्ने कुरा पनि आइरहेको छ, त्यो चिज पनि के हो भन्ने कुरा फेरि थप जोडौँला।
म उहाँसँग नै बुझ्छु। हजुर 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 हजुर।
तपाईँलाई चाहिँ यो विषयमा चाहिँ जय दाईसँग चाहिँ तपाईँ त्यो दिन किन आउनु भएन भन्ने कुरा चाहिँ जिज्ञासा राख्नु भएको छ कि छैन भेटेर चाहिँ?
होइन, अब मैले उहाँलाई त्यो भेटेको छैन, मैले फोन गरेको थिएँ, फोन पनि उठाएको छैन। त्यो विषयमा चाहिँ अब उहाँलाई हजुर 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 उठाउनु भएको छैन।
ए फोन पनि उठाएर ब्याक पनि गर्नु भएन?
अब म उहाँलाई भेटेको दिनमा चाहिँ म एकछिन उहाँसँग कुरा राख्छु, किन अब तपाईँ आउनु भएन, तपाईँले झन् यत्रो फुल सपोर्ट गर्नुभएको थियो पलजीलाई होइन। हामी यसरी गइराख्दा पनि तपाईँले चाहिँ बारम्बार मलाई फोन पनि गरिराख्नु भएको थियो होइन, सपोर्ट गर्छु, गर्नुपर्छ, विश्व तिमीले गरेको काम राम्रो छ, ठिक छ, त तिम्रो लागि चाहिँ म पनि साथ सपोर्ट गर्छु भनेर उहाँले जुन प्रतिबद्धता दिइराख्दा अब यो ब्लड डोनेसनको कार्यक्रममा नआइदिने, अब यस्तो गर्दाखेरि चाहिँ अलिकति दुःख लागेको छ उहाँलाई पनि म भन्न चाहन्छु।
त्यो फ्यानहरूको पनि एकदम आक्रोश थियो अरे, अनि त्यसमा तपाईँले घिउ थप्ने काम पनि गर्नुभयो भन्ने कुरा पनि थियो हो।
हजुर, अब घिउ त अब थपेको छैन, अब त्यो आक्रोश त भइहाल्नुहुन्छ नि, किनभने बोल्दाखेरि जति बोल्दाखेरि सजिलो हुन्छ, काम गर्नु त गाह्रो हुन्छ नि त होइन। त्यो कारणले गर्दाखेरि हेरौँ अब दाइले के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ, दाइको विषय हो होइन। तर उहाँ चाहिँ नआउँदाखेरि चाहिँ मलाई दुःख चाहिँ लाग्यो।
अनि तपाईँलाई चाहिँ किन रिस उठ्या जय दाई त्यहाँ जान? उहाँ त अब त्यतिखेर सायद डेङ्गु पनि लागेको भन्ने कुरा पनि आइरहेको थियो,
होइन, उहाँले त मलाई अधिकांश म जति मिडियामा तपाईँको मिडियामा उहाँको इन्टरभ्यू आइराख्दा धेरै त हाम्रो जय दाइकै छ इन्टरभ्यू। तपाईँले पलजीको विषयमा है, अब तपाईँले अधिकांश हेर्नुभयो भने उहाँकै बढी इन्टरभ्यू छ र उहाँले चाहिँ साथ सपोर्ट गर्छु भनेर हरेक इन्टरभ्यूहरूमा गर्नुभएको छ, बोल्नु भएको छ।
पलजीको पक्ष बोलेको भए होइन
तर अब उहाँको कारणवशले नआउनुभयो अथवा के कारणले आउनुभयो त्यो मलाई थाहा भएन, तर आउनु पर्थ्यो उहाँले चाहिँ, किनभने विगत समयदेखि उहाँले मुद्दा उठाइराख्दा सुरुको फेजदेखि अहिलेसम्म उहाँले मुद्दा उठाइरहनु भएको छ भनेको कुरा गरिरहनु भएको छ, इन्टरभ्यू दिइरहनु भएको छ, मैले सपोर्ट गर्छु भनिराख्दा। तर यस्तो यस्तो कार्यक्रममा चाहिँ तपाईँको जस्तो ब्लड डोनेसनको कार्यक्रममा अब पलजीलाई भेट्नै जाने कुरामा पनि आउँछु भन्नुभयो, मसँग एकचोटि सँगै जाने भन्नुभयो, फेरि के कारणवश जानु भएन भनेपछि उहाँको कुरा हो, किन जानु भएन मलाई थाहा भएन, तर जानु पर्थ्यो हामीलाई, किनभने उहाँले चाहिँ साथ सपोर्ट अब यसरी मिडियामा बोलिराख्दा गएर भेट्दाखेरि अब नमजा लागिहाल्छ नि, अब किन जाने भन्ने मसँग जान्छु भन्नुहुन्छ अनि फेरि जानुहुन्न क्या, अनि त्यो भएपछि दुःख लाग्छ नि, किनभने अब पछाडिबाट चाहिँ सपोर्ट गरे जस्तो लाग्छ अनि फेरि अगाडि आइदिनु हुन्न भने त्यो त दुःख लाग्छ नि त मलाई पनि।
भनेको तपाईँलाई चाहिँ नमजा चाहिँ लाग्यो, फ्यानहरू पनि त्यही भएर नै आक्रोशित अलिकति देखिएको थियो, युट्युबको भिडियोहरूमा पनि त्यही खालको कमेन्ट पनि देखिन्छ होइन।
हजुर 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 हजुर
जय दाई लगायत अब अन्य केही व्यक्तिहरू त्यहाँ पुगेनन्।
हजुर धेरै मान्छेहरू जानु भएको छैन जति अब बोल्नु भएको छ। अब यस्तो हो क्या, कस्तो हुन्छ भने हजुरको एउटा तपाईँको इस्यु पनि आइदियो क्या, किनभने बोल्दाखेरि चाहिँ भोलि अब तपाईँको साइबर ब्युरोदेखि लिएर त्यहाँ मानहानि मुद्दाहरू पनि जाने कारणले गर्दा चाहिँ नबोल्नु भएको रहेछ। मैले यो कुराहरू फेरि विस्तृत पछि पछिल्लो समयमा चाहिँ बुझेँ, हरेक मिडियाबाट बुझेर साइबर ब्युरोमा पनि म दुई तिनचोटि गइसकेको छु। यस्तो केसहरूमा के हुन्छ भन्दाखेरि हरेक कुरा त्यो केस लाग्ने, अब मुद्दा पऱ्यो भने केस लाग्ने कारणले गर्दा चाहिँ बोल्न चाहिँ डराउनु भएको रहेछ र मैले आग्रह गरेँ। तर किनभने यो नाबालिकाले फिर्ता लिएपछि म पनि बोलेको हजुरलाई थाहा छ, किनभने उहाँले मलाई करनी गरेको होइन, मलाई टच मात्रै गरेको भने जुन बकपत उहाँले फिर्ता गरेको बोलेपछि अनि त्यसपछि म मिडियामा आएर बोलेर मैले गर्नुपर्ने ठाउँमा सपोर्ट गरेको छु। र पलजीको लागि मैले भने नि, उहाँको लागि मैले जे गर्नु पनि तयार छु भनेर मैले विगत समयदेखि भनेको छु, आज पनि भन्छु, भोलि पनि भन्छु र उहाँ नछुटिन्जेल भन्छु। र उहाँ छुटेपछि पनि उहाँसँग मैले धेरै कामहरू गर्नु छ र म उहाँसँग गर्छु र उहाँको अगाडि अगाडि म उहाँलाई साथ सपोर्ट दिने चाहिँ मेरो बाचा छ।
यो भिडियो जय दाई लगायत केही व्यक्तिहरू, मैले पनि नाम भन्नाले अप्ठ्यारो लाग्यो, त्यहाँ उपस्थित हुनुहुनेछ भनेर पल शाहका फ्यानहरूले जुन प्रचार गर्नुभएको थियो उहाँहरू पनि उपस्थित हुनु भएन।
हजुर
त्यो खालको माहौल त्यहाँ बनेन, जुन उल्लास साथ उहाँहरूले चाहिँ त्यो कार्यक्रम रक्तदानको आयोजना गर्नुभएको थियो त्यो वातावरण बनेन भन्ने कुराहरू गुनासो आइराख्दाखेरि चाहिँ त्यो व्यक्तिहरूले भिडियो हेरिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हो नि, हजुर होइन, उहाँहरू आउनुपर्छ। अब यस्तो नि हुन्छ तपाईँ, किन सामाजिक सञ्जालमा जो पर्याप्त मात्रामा चाहिँ तपाईँको सबैजनालाई इन्भिटेसन जुन भन्छ, खबर नपुगेको, इन्भाइट नपुगेको नि हुनसक्छ सायद होइन, कतिको आउन इच्छा नि थियो होला सायद।
निमन्त्रणा होइन, फोनै गरेको होइन, आउँछु भनेर कमिटमेन्ट गरेको रे।
अब फोनै गर्दाखेरि पनि आउँछु भन्दाखेरि नआउनु त अब उहाँहरूको कारणवशले आउनु भएन होला, उहाँको अब आफ्नो एउटा व्यक्तिगत कुरा हो। यसमा चाहिँ मैले कुनै अब यसमा चाहिँ औँलो उठाउन चाहिनँ र उहाँहरूलाई मैले केही पनि भन्न, किनभने बाहिर तपाईँको हरेक कुरामा चाहिँ म गर्छु त्यो गर्छु भन्ने, अनि काम पर्दा चाहिँ नआउँदाखेरि चाहिँ दुःख चाहिँ लाग्छ। किनभने जति बोल्न सजिलो हुन्छ नि, मैले भने नि काम गर्न गाह्रो हुन्छ क्या। त्यही भएर आउनको लागि सबैजना आउनको लागि मैले यसमा कुनै बेला एउटा कन्ट्रोभर्सी आओस् भन्ने तरिकाले मैले बोलेँ, तर जुन सत्य तथ्य रहेर जुन बोलेपछि चाहिँ त्यो कुरा चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो, मेरो इच्छा हो, मेरो भित्री मनबाट चाहिँ मैले बोलेको कुराहरू हो र मैले गरिराखेको छु। जो मैले बोल्छु त्यो कुरा मैले पुरानो पनि गरेको छु र जतिजनाले बोल्नुहुन्छ त्यो पनि आफ्नो बोल्नु भएको छ, मिडियामा आएर बोलेपछि गर्नुपर्छ अथवा भेट्न जानुपर्छ, सहयोग गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य माग हो। अब हेरौँ अब उहाँहरूको विचार हो, म के भन्नु।
जस्तो अब रक्तदान भन्ने आफैमा जीवनदान नै हो होइन, कसैको जीवन बचाउनको लागि तपाईँहरूले एउटा पुण्यको काम गर्नुभयो।
एकदमै हजुर हजुर हजुर
त्यहाँ ब्यानरमा चाहिँ पल शाहको न्यायका लागि भनेर लेखिएको थियो।
हजुर
त्यो रक्तदान गर्दै गर्दाखेरिको पललाई सम्झिनुहोस् न, कस्तो थियो, तपाईँले के दिमागमा सोचिराख्नु भएको थियो?
एकदमै क्या त्यो मैले ब्लड दिँदाखेरि चाहिँ पल भाइले दिएको जस्तो लाग्यो मलाई क्या।
हामीले अगाडि पनि जोडेका थियौँ, जोड्न त।
सुरुमा जहिले पनि उहाँको पहिला विगत समयमा नि उहाँले ब्लडहरू दिँदाखेरि पहिला उहाँले सुरुमा आफू उद्घाटन गर्नुहुन्छ, त्यसपछि अनि अरूले दिनुहुन्थ्यो कि। तर मैले त्यो दिइराख्दा पल भाइले पनि दिएको जस्तो लाग्यो क्या। मलाई एकदमै आनन्द आयो कि, किनभने थोपा थोपा गरी समुद्र बन्छ भने चाहिँ कति मर्न लागेको मान्छेहरू चाहिँ त्यो ब्लडबाट चाहिँ बस्ने हुन्छ क्या। त्यो उहाँको न्यायको लागि हामीले यसरी गरिराख्दा उहाँलाई चाहिँ एकदमै मनमा शान्त भएको छ। उहाँले फोन गरेर पनि भन्नुभएको छ, एकदमै राम्रो काम गर्नुभएको छ, मेरो लागि यस्तो गर्नुभएको छ भनेर उहाँले बधाई पनि दिनुभएको छ, धन्यवाद पनि दिनुभएको छ होइन। त्यो कारणले हामी एकदम खुसी छौँ, किनभने यस्तो काम गरिराख्दा, किनभने हामी एक दिन मरेर जाने जिन्दगी हो, यसरी राम्रो काम गर्नु, अब तपाईँको दिनदुखीलाई सहयोग गर्नु, ब्लड डोनेसन गर्नु भनेको यो चाहिँ एउटा मान्छे मर्न लागेको मान्छेलाई चाहिँ बचाउनु हो। त्यो कारणले गर्दाखेरि यस कुनै न कुनै राम्रो पोजिटिभ रिजल्ट आउँछ। उहाँको लागि चाहिँ हामीले धेरै प्रे गरेको छौँ। पशुपतिनाथ भगवान्सँगदेखि लिएर हरेक भगवान्सँग मेरो प्रार्थना छ। आम नेपाली जनताले चाहिँ त्यही प्रार्थना गर्नुको कारणले चाहिँ अब उहाँलाई चाहिँ राम्रो हुन्छ र उहाँ छुटेपछि अझ सुपर डुपर हिट हुनुहुन्छ।
हस्, समयको लागि आभार व्यक्त गरेँ। जसले भिडियो हेरिराख्नु भएको छ, पल शाहजीले उच्च अदालत पोखराबाट र तनहुँ जिल्ला अदालतबाट न्याय पाउनुहुनेछ, सफाइ पाउनुहुन्छ भन्ने आशामा हुनुहुन्छ, उहाँहरूलाई के सन्देश छ तपाईँको?
एकदमै एकदमै सबैजनालाई एउटा गुड न्युज आउनेछ र तपाईँहरूको सबैजनाको साथ सपोर्ट र सम्मानित अदालतले एउटा न्यायपूर्ण निर्णय गर्नुहुन्छ भन्ने पुरा विश्वास छ र आम नेपाली जनताको चाहिँ उहाँले मन जित्नुहुन्छ र आम नेपाली जनताको लागि खुसीको खबर आउँछ भन्ने ढुक्कको साथ म सबैजना thank you so much भन्न चाहन्छु।